निर्मल मनको व्यवस्थापना मुटु मुटुमा जोस। स्वागत छ हजुर राखौँ है विमर्शमा हो। झिलमिल गर्दै फेसबुक लाइभमा टल्किन्छ तारा, शब्द सुगन्ध उडाउँदै छुन्छ संसार सारा। बज्यो है घडीमा 7:40 बाजुटौँ।
लघुकथाको सागरभित्र मोती टिप्न जाई।
निर्मल मनको व्यवस्थापना सबैमा छ जोस।
स्वागत छ हजुर राखौँ है विमर्शमा हो।
खेमराज र धीर कुमारको ओजिलो त्यो वाणी, रमेन्द्र दीपक किरणले थप्यो उज्यालो कहानी।
नन्दलालको संयोजकत्वमा अघि बढ्छ रथ, साहित्यको उज्यालोमा हिँड्छौँ एउटै पथ।
रचना नीलु लक्ष्मणको सुवासिलो वाचना, तोयनाथ र मनोहरले थप्छन् स्वरको स्पन्दन।
लक्ष्मी रिजाल संस्थापक साथ सबैको हात, लघुकथाले गाँस्ने छ है मनदेखि मनको गाँठ।
निर्मल मनको व्यवस्थापना सबैमा छ जोस।
स्वागत छ साथी राखौँ है विमर्शमा होस्।
समय र सन्दर्भसँगै चल्छ यहाँ लेखन, नयाँ नयाँ स्रष्टमा देखिन्छ सिर्जनाको धन।
अक्षान्तको नेतृत्वमा सन्दर्भले छाउँछ, लघुकथाको सुवासले विश्वभरि गुन्जाउँछ।
छोटो छरी त चोटिलो छ लघुकथाको मर्म, यही विधाको सेवा गर्नु हाम्रो पावन कर्म।
नाचौँ गाउँ झुमौँ सबै विमर्शको साझमा, हाम्रो प्यारो लप्रने छ नेपालीको माझमा।
निर्मल मनको व्यवस्थापना सबैमा छ जोस।
स्वागत छ साथी राखौँ है विमर्शमा होस्।
झिलमिल गर्छ फेसबुक लाइभ टल्किन्छ तारा, लघुकथाको गीत सुन्दै रमाउँछ देश सारा।
है विमर्शमा हो।
स्वागत छ हजुर राखौँ है विमर्शमा हो।
नमस्कार सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूमा आज आइतबारे सन्दर्भ लघुकथा विमर्श कार्यक्रम 2082 फागुन महिनाको 10 गते शृङ्खला 1587 भाग लिएर म प्रस्तोता लक्ष्मी रिजाल उपस्थित भएको छु। आजका हाम्रा विश्लेषक हुनुहुन्छ, विश्लेषक सहजकर्ता हुनुहुन्छ तोयनाथ सुबेदी। अहिले रातको 7:40 बजिसकेको छ। 7:40देखि 8:30 बजेसम्म हाम्रो यो लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा हाम्रो यो वाचन र विश्लेषणको कार्यक्रम हुनेछ। यहाँहरू सम्पूर्ण सम्पूर्ण हामीलाई साथ सहयोग गरिदिनु हुनेछ भन्ने आशा र भरोसाका साथ आजको यो म लघुकथाका क्रमहरू भन्न गइरहेको छु। पहिलो लघुकथा छ अन्तिम बस, अनुग्रह राणा मगरको। दोस्रो लघुकथा छ ढ्याउ, अजित आचार्यको। तेस्रो लघुकथा छ सत् बुद्धि, जानकी कर्माचार्यको। म आजको यो पहिलो लघुकथा अन्तिम बस अनुग्रह राणा मगरको वाचन गरिसकेपछि आजका विश्लेषक सहजकर्ता पण्डित ज्योतिषी तोयनाथ सुवेदीलाई कार्यक्रममा भित्र्याउने छु। पहिलो लघुकथा अन्तिम बस, अनुग्रह राणा मगरको लघुकथा यसरी अगाडि बढेको छ। ढोकाबाट चियाउँदै महेश करायो, रमा छिटो गर, बस छुट्छ। भित्रबाट आवाज आयो, आउँदैछु त, एकछिन पर्खनु न, कति हतार गरेको होला यो बुढाले। ए बाबा, सबै बस जान लागिसक्यो, महेश झर्कियो। रमाले साडीको फेर समाउँदै ढोका पार गरिन्। महेश टाउको समाउँदै बरबरायो, कठै मेरो बुढीको चाल। बस स्टप पुग्दा सडक सुनसान थियो। अन्तिम बस धुलो उडाउँदै टाढा हराउँदै थियो। रमा महेशतिर फर्केर बिस्तारै भनिन्, हेर्नुहोस् न, हामी सधैँ यस्तै गर्छौँ। समय हुँदा एकछिन एकछिन गर्दै र अन्त्यमा जीवनकै बस छुटाइदिन्छौँ। महेश पहिलो पटक चुप लाग्यो। सडकमा बसको धुलो बसिसकेको थियो। यो लघुकथा यहीँ समाप्त भएको छ। 5 खपन नपा 6 सङ्खुवा सभाबाट अनुग्रह राणा मगरको यो लघुकथा अन्तिम बस शीर्षकको यहीँ समाप्त भएको छ। म आजका विश्लेषक पण्डित ज्योतिषी तोयनाथ सुवेदीलाई म कार्यक्रममा भित्र्याउन गइरहेको छु। यहाँ एडिङ भनेर दिइरहेको छ। गुरु नमस्कार, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत।
नमस्कार, हार्दिक नमन, हार्दिक नमस्कार। लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1587 श्रृङ्खलालाई कुरेर बस्नुहुने, हेरेर बस्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूप्रति र आजका कार्यक्रम सञ्चालक प्रस्तोता लघुकथा प्रतिष्ठानकै संयोजक लक्ष्मी रिजालप्रति पनि हार्दिक नमन टक्र्याउँछु, हार्दिक आभार व्यक्त गर्दछु। र लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रमलाई आइतबारे लघुकथा विमर्श कार्यक्रमलाई कुरेर बस्नुहुने, सुनेर बस्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूप्रति हार्दिक नमन टक्र्याउँदछु, हार्दिक आभार व्यक्त गर्दछु। अब स्वास्थ्य स्थितिले अलि साथ दिइरहेको अवस्था छैन, खाङखाङ खुङखुङ भइरहेको छ र तैपनि अब काहीँ बिचैमा खाङखाङ खुङखुङ भयो भने पनि अब क्षमा याचना माग्दै कार्यक्रमलाई अगाडि बढाउने चाहिँ अनुमति चाहन्छु।
पहिलो लघुकथा विशेष अनुग्रह राणा मगरको रहेको थियो र यहाँले वाचन गरिसक्नु भएको अवस्था छ। र विशेष यस लघुकथालाई अक्षान्त कौडिन्यले जस्तो एउटा समीक्षा पठाउनु भएको, विमर्श पठाउनु भएको छ, त्यही विमर्शलाई जस्ताको तस्तै मैले चाहिँ विशेष वाचन गर्ने अनुमति चाहन्छु। र सुनिरहेको छ होइन? ठिक छ,
सुनिरहेको छ गुरु, सुनिरहेको छ।
ए ल ठिक छ। र आज विशेष हामी लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1587औं श्रृङ्खलाको क्रममा छौँ। अनुग्रह राणा मगरज्यू को चाहिँ विशेष लघुकथा यहाँले वाचन गरिसक्नु भएको छ, अन्तिम बस भन्ने। र अनुग्रह राणा मगर पुष्पज्यूको चाहिँ विशेष लघुकथा अन्तिम बसमाथि विशेष संक्षिप्त र कलात्मक टिप्पणी यहाँ प्रस्तुत गर्दै अक्षान्त कौडिन्यले विशेष पठाउनु भएको छ, त्यसैलाई मैले हुबहु वाचन गर्नेछु। र विशेष रूपमा अनुग्रह राणा मगर पुष्पज्यूको अन्तिम बस लघुकथाको चाहिँ पहिलो सबल पक्षहरू रहेको छ। कथाको सौन्दर्य र शिल्प यस लघुकथाले सामान्य घटनाको माध्यमबाट जीवनको गहन दर्शनलाई अत्यन्त सरल तर मार्मिक ढङ्गले प्रस्तुत गरेको छ। यसका सबल पक्षहरू यस प्रकार रहेका छन्। बिम्ब र प्रतीकको उत्कृष्ट प्रयोग। यहाँको अन्तिम बस केवल एउटा चाहिँ सवारी साधन मात्र होइन, बरु यो जीवनको अवसर र अन्तिम समयको शक्तिशाली प्रतीक बनेको छ। बसले उडाएको धुलोले जीवनको चाहिँ निस्सारता र समय बितिसकेपछिको चाहिँ रिक्ततालाई प्रतिबिम्बित गरेको छ। संवादको जीवन्तता, महेश र रमाबीचको चाहिँ संवाद हाम्रा घर गाउँका चाहिँ वास्तविक घटना जस्ता लाग्छन्। यसले कथामा स्वाभाविकता र गतिशीलता भरेको छ। र दार्शनिक उचाइ हेर्दाखेरि कथाको चाहिँ अन्त्यमा रमाको मुखबाट निस्किएको संवाद समय हुँदा एकछिन एकछिन गर्दै र अन्त्यमा जीवनकै बस छुटाइदिन्छौ ले कथालाई एउटा सामान्य घटनाबाट उठाएर जीवन दर्शनको चाहिँ एउटा उचाइमा पुर्याउने काम गरेको छ। र यो नै कथाको चाहिँ सबैभन्दा शक्तिशाली पक्ष हो। र सूत्रात्मकता कथाको चाहिँ लघुकथाको चाहिँ धर्म नै थोरैमा धेरै भन्नु रहेको छ र धेरै भन्नुहुन्छ। र किन भन्दा थोरै कुराले धेरै कुरालाई सङ्केत गर्नु नै यस लघुकथाको विशेष मार्मिक विशेष सन्देश रहेको छ र मार्मिक वाक्य पनि रहेको छ। यो लेखकले निकै कम शब्दमा समयको महत्त्व र अनि मानवीय स्वभावको ढिलासुस्तीमाथि गहिरो व्यङ्ग्य गर्न सफल हुनुभएको छ। र अब सुधारका पक्षहरू पनि रहेका छन् यसमा, अझै निखार्न सकिने पाटाहरू पनि छन् यसमा। कथा आफैमा पूर्ण भए तापनि केही प्राविधिक र रचनात्मक सुधारले यसको चाहिँ लालित्य अझ बढाउन सक्छ। र पुनरुक्ति र विवरण जसरी महेश टाउको समाउँदै बरबरायो र महेश पहिलो पटक चुप लाग्यो भन्ने खण्डहरूलाई अझ भावपूर्ण बनाउन सकिन्छ। र कतिपय ठाउँमा शब्दभन्दा पनि पात्रको एउटा शारीरिक हावभाव बाटै भाव व्यक्त गर्दा कथा अझै गहिरो देखिन्छ। दृश्य वर्णन, बस स्टप पुग्दाको चाहिँ सुनसान सडक र धुलो उड्दै गरेको चाहिँ दृश्यलाई अलिकति थप शब्दले चित्रण गर्न सकेको भए पाठकको मानसपटलमा एउटा जीवन्त चलचित्र जस्तै दृश्य तयार हुने थियो। र शीर्षकको विविधता छ यसमा। अन्तिम बस अलिक बढी अनुमान योग्य शीर्षक देखिन्छ। यसलाई एकछिन वा धुलोका कणहरू जस्ता अलि प्रतीकात्मक शीर्षक दिएको भए पाठकको उत्सुकता अझ बढ्ने थियो। र निष्कर्षमा भन्नुपर्दा अनुग्रह राणा मगरको यस लघुकथा समग्रमा यो लघुकथा समयको घडी र जीवनको गतिबीचको चाहिँ द्वन्द्वलाई पस्कने एउटा सुन्दर कलाकृति हो। र लेखकको चाहिँ प्रस्तुति शैलीमा सरलता छ तर सन्देशमा गम्भीरता छ। र यति नै कुराहरू विशेष रूपमा यस लघुकथामा मैले चाहिँ यहाँ अक्षान्त कौडिन्यको चाहिँ विशेष विमर्शलाई जस्ताको तस्तै वाचन गरेर सुनाउने अवसर प्राप्त गरेँ। हार्दिक नमन टक्र्याउँदछु र अब दोस्रो लघुकथाका लागि अगाडि बढ्न मैले आजका प्रस्तोता लक्ष्मी रिजालज्यूलाई मैले हार्दिक नमन टक्र्याएँ।
हवस्, धन्यवाद सर। यहाँले विश्लेषक सहजकर्ताको भूमिका निर्वाह गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ थुप्रै लघुकथा प्रेमी महानुभावहरू आफ्नो मनोभावना सहित उपस्थित हुनुभएको छ। पुष्पा राणाले सम्पूर्णलाई नमस्कार भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै अजित आचार्य नमस्कार सबै सबैमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। जानकी कर्माचार्य पनि नमस्कार भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। शारदा दाहाल भण्डारीले हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै खगेन्द्र बस्याल सम्पूर्ण लघुकथाका मनमुटुहरूमा काठमाडौँबाट नमस्कार भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। दिव्य गिरी सबैलाई नमस्कार भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। भूमिका गैरे तिमिल सिन्हा नमस्कार भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै आजको म दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु। दोस्रो लघुकथा छ अजित आचार्यको ढ्याउ शीर्षकको लघुकथा। लघुकथा यसरी अगाडि बढेको छ।
हजुर,
ढ्याउ कसले डकार्यो? माइक समातेर चुनावी भाषण सुरु गरियो। मान्छेले खाना पाएको अघाएको यसरी प्रमाणित गर्न सक्नुपर्छ, यो खुबी हामीसँग मात्र छ। एक छाक खानाको आशमा भेला भएका उसका मतदाताहरूले परर ताली बजाए। यसरी नै अघाउन पाउने आशा राखे। उसले आफ्नो चुनावी भाषण टुङ्ग्यायो। अन्त्यमा यहाँ भेला हुनुभएका सबै मतदाताप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब यो समूह पल्लो गाउँमा गएर यसरी नै कोणसभा गर्नुपर्ने भएकोले सबैलाई त्यतातर्फ प्रस्थान गरिदिनु हुन हार्दिक अनुरोध छ। भिडमा खासखुस सुनियो, खै त भोज खुवाउँछ भनेको होइन? यो लघुकथा यहीँ समाप्त भएको छ। ब्यास 9 कलेस्ती तनहुँ हाल माता तीर्थ काठमाडौँबाट अजित आचार्यले लेख्नु भएको यो लघुकथा ढ्याउ शीर्षकको यहीँ समाप्त भएको छ। यो लघुकथाको पनि विमर्श गरिदिन हुन म आजका विश्लेषक सहजकर्ता पण्डित ज्योतिषी तोयनाथ सुवेदीलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक नमन, हार्दिक आभार व्यक्त गर्दछु। लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1587 श्रृङ्खलालाई कुरेर बस्नु नै, हेरेर बस्नु नै सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूप्रति हार्दिक नमन टक्र्याउँदछु, हार्दिक आभार व्यक्त गर्दछु। विशेष रूपमा अजित आचार्यद्वारा रचित अथवा लेखिएको लघुकथा दोस्रो लघुकथा आजको चाहिँ वाचनमा रहेको थियो ढ्याउ भन्ने। त्यस लघुकथालाई विशेष रूपमा कुशल प्रस्तोताले प्रस्तुत गरिसक्नु भएको अवस्था छ। र वास्तवमा अजित आचार्यद्वारा रचित लघुकथा ढ्याउलाई पनि यहाँ अक्षान्त कौडिन्यले नै विशेष रूपमा चाहिँ विमर्श गर्नुभएको छ। त्यसलाई मैले एउटा सहजकर्ताको भूमिका निर्वाह गरिरहेको छु। र ढ्याउ भन्ने लघुकथा समसामयिक राजनीतिमा एउटा व्याप्त विसङ्गति र विपन्न नागरिकको व्यवस्थामाथि प्रहार गरिएको एउटा कसिलो व्यङ्ग्य भनेर रहेको छ। र यस लघुकथाको लालित्यपूर्ण सबल पक्ष र सुधारका क्षेत्रहरूलाई निम्न अनुसार विश्लेषण गर्न सकिन्छ। सबल पक्षहरू र लालित्य र सामर्थ्यका हिसाब किताबले प्रतीकात्मक शीर्षक छ, नाटकीय सुरुवात छ ढ्याउ, र शब्द आफैमा तृप्ति र अनि अगाएको सङ्केत हो। र कथाको सुरुवातमै पात्रले डकार्नु र त्यसलाई निकास वा सामर्थ्यको चाहिँ प्रमाणका रूपमा प्रस्तुत गर्नुले राजनीतिको एउटा खोक्रो आडम्बरलाई बडो कलात्मक ढङ्गले उदाङ्गो पारेको देखिन्छ। र तिखो व्यङ्ग्य यसमा चाहिँ छ। नेताले ढ्याउ गर्नु तर जनता एक छाक खानाको चाहिँ आशमा ताली बजाउनुले समाजको एउटा भयावह आर्थिक खाडल र अनि राजनीतिक शोषणलाई यहाँ प्रतिबिम्बित गर्छ यसले। र नेताको डकारमा जनताले आफ्नो अगाडि देख्नु नेपाली राजनीतिको एउटा विद्रूप यथार्थ हो। र त्यस्तै गरेर मितव्ययी शब्द शिल्प पनि छन् यसमा। र लघुकथाको धर्म अनुरूप थोरै शब्दमा धेरै भाव सम्प्रेषण गरिएको छ। विशेष गरी नेताले जनतालाई अर्को गाउँमा पनि यसरी नै कोणसभा गर्न लैजानुले जनतालाई मतदाता मात्र नभई भाडाका चाहिँ ताली बजाउने यन्त्र बनाइएको पक्ष एउटा मार्मिक छ यस लघुकथामा। र विरोधाभासको प्रयोग पनि छ यहाँ। एकातिर नेताको चाहिँ तृप्तिको डकार छ र अर्कोतिर भोका मतदाताको भोजप्रतिको एउटा उत्कट प्रतीक्षाको विरोधाभास नै कथाको एउटा प्राण पनि रहेको छ। र सुधारका पक्षहरू पनि छन् यहाँ, सुझावका पक्षहरू पनि रहेका छन् यस लघुकथामा। संवादको स्वाभाविकता, मान्छेले चाहिँ खान पाएको अगाएको यसरी चाहिँ प्रमाणित गर्न सक्नुपर्छ भन्ने संवाद अलिक बढी औपचारिक वा उपदेशात्मक सुनिन सक्छ। यसलाई अझै ठेट वा व्यङ्ग्यात्मक लवजमा ढाल्न सके यो अझै यो लघुकथा मर्मस्पर्शी हुने थियो। र भावको गहिराई छ। अन्त्यमा खै त भोज खुवाउँछ भनेको होइन भन्ने वाक्यले कथाको मर्म स्पष्ट पारे पनि यसलाई अझै साङ्केतिक बनाउन सकिन्थ्यो र पाठकलाई स्वयं अनुभूति गराउने गरेर अन्त्य गर्दा कथाको प्रभाव दीर्घकालीन हुन सक्छ। दृश्य विधान पनि छ यस लघुकथामा। भावको चाहिँ भाषणको चाहिँ परिवेश र जनताको शारीरिक अवस्था, हावभाव, मतदाताको चाहिँ सानो झलक थप्न सके अझै ढ्याउको चाहिँ ध्वनिसँगको चाहिँ एउटा तुलना गर्ने अझै कलात्मक देखिने थियो। र निष्कर्षमा भन्नुपर्दा समग्रमा झ्याउ राजनीतिक ढोङ र गरिबको भोकको पेटमाथि खेलिने फोहोरी खेलको एउटा जीवन्त तस्बिर हो। र लेखकले शीर्षकदेखि अन्त्यसम्म एउटै केन्द्रीय भावलाई समातेर र पाठकलाई सोच्न बाध्य तुलाएका छन्। यो एक सफल र सन्देशमूलक लघुकथा रहेको छ ढ्याउ भन्ने। र अजित आचार्यप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस्तै लघुकथाहरू प्रस्तुत गर्नका निम्ति छोटो छ लघुकथा, अत्यन्त मार्मिक छ। अहिलेको समय सन्दर्भलाई र समसामयिक अवस्थालाई विशेष चित्रण गरेको छ यस लघुकथाले। लघुकथाकार अजित आचार्यप्रति हार्दिक नमन टक्र्याउँदछु। र अब विशेष रूपमा यहाँ उपस्थित भएका प्रति सम्बोधन गर्दै र तेस्रो लघुकथा वाचन गर्नका निमित्त आजका प्रस्तोता आदरणीय व्यक्तित्व लघुकथा प्रतिष्ठानकै संयोजक हुनुहुन्छ लक्ष्मी रिजालप्रति हार्दिक नमन टक्र्याउँदछु।
हवस्, धन्यवाद गुरु। यहाँ किरण आचार्यले सबैमा नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै
त्यस्तै यहाँ
राणाले धन्यवाद लघुकथा प्रतिष्ठान परिवार साथै
यो लघुकथा छनौट गरी आजको चाहिँ वाचनमा ल्याई वाचन गरी दिनुहुने लक्ष्मी म्याम र विश्लेषण गर्नुहुने गुरुप्रति नमन भनेर भन्नुभएको छ। र त्यस्तै गरेर नन्दलाल आचार्यले पनि नमस्कार भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ, हार्दिक नमन। लक्ष्मण गेवालीले पनि लक्ष्मी म्याम, तोयनाथ गुरु एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भनेर आफ्नो उपस्थित जनाउनु भएको छ। र सबैप्रति हार्दिक नमन टक्र्याउँदछु। पुष्प राणाले समयानुकूल सान्दर्भिक साथै मार्मिक लघुकथा ढ्याउ भनेर भन्दै आफ्नो अभिमतलाई राख्नु भएको छ। हार्दिक नमन, हार्दिक आभार व्यक्त गर्दछु। हजुर, अगाडि।
आजको तेस्रो तथा अन्तिम लघुकथा छ सत् बुद्धि, जानकी कर्माचार्यको। लघुकथा यसरी अगाडि बढेको छ। मेरो गल्ती के थियो र? मैले त नयाँ पुराना आगन्तुक कसैलाई पनि फरक नगरेर ओत लाग्न दिएको थिएँ। म त केवल सबैका लागि बसेर मात्र थिएँ अनि सबका लागि गौरव र वर्षौं पुरानो इतिहास बोकेर बसेको थिएँ। बरु दैवी प्रकोप वा प्रकृतिले तहस नहस गरेको भए चित्त बुझाउनुहुन्थ्यो। तर आज मेरो यो अवस्था, मेरो यहाँ बस्नेहरूलाई गाली गर्नु परे पनि व्यक्तिको नामको सट्टा मेरै नाम लिएर फलाना घरमा बस्नेहरूले बिगारे भन्छन्।
हजुर
कता कताबाट एक हुल केटाकेटीहरू आएर गुलेली खेल्दै थिए, तर खै कताबाट आएका अर्कैले मेरो अस्तित्व नै सखाप पारे। के चराको शिकार गर्दा गुण भत्काउन जरुरी थियो र? सबैलाई परिवर्तन चाहिएको छ रे, तर अशान्ति र विध्वंसको आवश्यकता त थिएन। ती गुलेली खेल्ने केटाकेटी नै ढल्न जरुरी थिए त? परिवर्तन खाँचोले जननीको कोख उजाडिएको छ। हे फुल चुडेर लाने हो, यहाँ माली रोएको देख्यौ कि? हुन त सबले यो घटना समयको माग अनि जरुरी थियो भन्छन्। यो नघटेको भए किरा लागेका र कुहिएका बोट बिरुवाहरूले बगैँचा नै सखाप पार्थे। अब नयाँ स्वस्थ फरक खाले बिरुवा त रोप्ने, तर फल लाग्ने कस्तो होला? फेरि मेरो रूप कस्तो हुने हो? आश गरौँ, भर नपरौँ। गीतामा भने अनुसार कर्म राम्रो गरून्, सबलाई भगवानले सद्बुद्धि दियोस् अनि यो बगैँचा परापूर्व कालमा जस्तै सुन्दर हुनेछ। यो लघुकथा यहीँ समाप्त भएको छ। यो हरिसिद्धि ललितपुरबाट लेखिएको लघुकथा, आजको अन्तिम लघुकथा सद्बुद्धि जानकी कर्माचार्यको। यो लघुकथाको विश्लेषण गरिदिनु हुन म आजका विश्लेषक सहजकर्ता पण्डित।
हजुर, नमन, हार्दिक आभार व्यक्त गर्दछु। आवाज अलिक अड्केर आइरहेको छ र विशेष रूपमा लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1587औं श्रृङ्खलालाई कुरेर बस्नुहुने, हेरेर बस्नुहुने र आइतबारे लघुकथा विमर्श र प्रस्तुत कार्यक्रमलाई विशेष रूपमा चाहिँ सफलीभूत बनाउनका निमित्त उपस्थित हुने नि सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूप्रति हार्दिक नमन टक्र्याउँदछु, हार्दिक आभार पनि व्यक्त गर्दछु। र विशेष रूपमा लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम मा आइतबारे लघुकथा विमर्श कार्यक्रममा दुईवटा लघुकथाहरू विशेष प्रस्तुत पनि भइसके र विमर्श पनि भइसकेका अवस्थाहरू छन्। र त्यस्तै तरहले अब आजको अन्तिम अथवा तेस्रो लघुकथा रहेको छ जानकी कर्माचार्यद्वारा लेखिएको सत् बुद्धि भन्ने लघुकथा। र यस लघुकथालाई पनि विशेष रूपमा अक्षान्त कौडिन्यले विमर्श गरेर पठाउनु भएको छ। सहजकर्ताको भूमिका निर्वाह गर्न पाएकोमा मैले आफूले आफूलाई अब गौरवान्वित र हर्षित पनि ठानेको छु र भाग्यमानी पनि ठानेको छु। र विशेष रूपमा जानकी कर्माचार्यद्वारा रचित लघुकथा सद्बुद्धिमाथि गहिरो गरिएको चाहिँ कलात्मक टिप्पणी र लालित्यपूर्ण सबल पक्षहरू यस प्रकार रहेका छन्। र वास्तवमा यो लघुकथा पनि प्रतीकात्मक नै रहेको छ र प्रतीकात्मक प्रस्तुतिहरू यस लघुकथाको चाहिँ सबैभन्दा बलियो पक्ष यसको चाहिँ बिम्बात्मक शैली हो। र यस लघुकथामा एउटा पुरानो घर वा सम्पदालाई पात्र अथवा प्रथम पुरुष दृष्टिबिन्दु बनाएर समाज, राजनीति र समयको परिवर्तनलाई विशेष रूपमा चित्रण गरिएको छ। घर यहाँ केवल इँटा ढुङ्गा मात्र नभई इतिहास र अस्तित्वको प्रतीक बनेर उभिएको छ। र त्यस्तै तरहले गम्भीर एउटा दार्शनिक पक्ष पनि छ यस लघुकथामा। परिवर्तन खाँचोले जननीको चाहिँ कोख उजाडिएको छ जस्ता वाक्यांशले परिवर्तनको नाममा हुने विनाश र त्यसले निम्त्याउने एउटा मानवीय पीडालाई मार्मिक ढङ्गले व्यक्त गरेको छ। र माली, बगैँचा, फुल र गुलेली जस्ता चाहिँ बिम्बहरूले कथालाई एउटा दार्शनिक र काव्यिक उचाइ दिएका छन्। र त्यस्तै तरहले यहाँ तटस्थ चिन्तन पनि छ र कथाकारले कुनै एक पक्षको चाहिँ वकालत नगरिकन समयको माग विनाश बीचको चाहिँ एउटा द्वन्द्वलाई सुन्दर ढङ्गले उतार्नु भएको छ र पुराना कुहिएका बोट बिरुवा फाल्नुपर्ने आवश्यकता र नयाँ बिरुवाप्रतिको संशयले वर्तमान समाजको यथार्थ ऐना देखाउँछ र आशावादी अन्त्य पनि यस लघुकथामा पाइन्छ र कथाको चाहिँ समापन सकारात्मक छ। सद्बुद्धिको चाहिँ कामना र गीताको चाहिँ विशेष रूपमा कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन भन्ने जुन गीताको चाहिँ महान वाणी हो र कर्ममा विश्वास गर्नुपर्दछ भन्ने कुराको अथवा कर्मयोगको चाहिँ स्मरणको कथालाई यहाँ विशेष रूपमा उपदेशात्मक मात्र नबनाई एउटा सुसंस्कृत समाजको चाहिँ परिकल्पनामा टुङ्ग्याइएको पाइन्छ र सुधार गर्न सकिने पक्षहरू पनि यस लघुकथामा रहेका छन्। भावको चाहिँ अलि अस्पष्टता छ। कथामा प्रयोग भएका प्रतीकहरू जस्तै केटाकेटी ढल्नु, गुलेली खेल्नुले राजनीतिक क्रान्ति वा द्वन्द्वलाई सङ्केत गरे पनि कतिपय ठाउँमा भाव अलि जेलिएको महसुस हुन्छ र यसलाई अझै सरल र दृश्यपरक बनाउन सकिन्छ। संवाद र नाटकीयता पनि यस लघुकथामा। कथा पूर्ण रूपमा चाहिँ एउटा पात्रको स्वगत कथन जस्तो छ र यसमा अलिकति नाटकीयता वा अन्य पात्रको चाहिँ लघु संवाद मिसाउन सकेको भए कथा अझ बढी सजीव हुन्थ्यो र भाषा परिमार्जन गर्न योग्य छ। यसमा सबलाईको सट्टा सबैलाई वा गीतामा जस्ता चाहिँ छपाई त्रुटिहरूलाई सच्याउँदा कथाको चाहिँ शिल्प अझ निखारिने देखिन्छ। र निष्कर्षमा भन्नुपर्दा समग्रमा सद्बुद्धि चिन्तन प्रधान लघुकथा हो। यसले ध्वंस र निर्माणको शाश्वत प्रक्रियालाई एउटा निर्जीव तर सचेत धरोहरको चाहिँ माध्यमबाट प्रस्तुत गरेको छ र पाठकलाई सोच्न बाध्य पनि बनाएको छ। र लघुकथाकार जानकी कर्माचार्यप्रति हार्दिक नमन टक्र्याउँदछु, हार्दिक आभार व्यक्त गर्दछु। सद्बुद्धि यस्तै यस्तै लघुकथाहरू प्रेषित गरेर हाम्रो लघुकथा प्रतिष्ठानलाई अझ माथि उचाइमा पुर्याउनका निमित्त म विशेष रूपमा चाहिँ आग्रह र अनुरोध गर्दै जानकी कर्माचार्यप्रति हार्दिक नमन टक्र्याउँदछु, हार्दिक आभार व्यक्त गर्दछु र मैले यति नै राखेँ।
हवस्, धन्यवाद गुरु। यो तेस्रो लघुकथाको पनि विश्लेषण वाचन भइसकेको छ। रोजिना आचार्य, मनोहर पोखरेल, कल्पना मरासैनी, सुनिता निरौला पौडेल, लक्ष्मण ग्यावाली, अन्जु शर्मा, भूमिका गैरे तिमिल्सिना, शारदा दाहाल भण्डारी, जानकी कर्माचार्य, पुष्पा राणा, प्रार्थना खनाल लगायत सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै आजका तीनवटै लघुकथाहरू वाचन र विश्लेषणको कार्यक्रम सकिसकेको छ। हाम्रो यो कार्यक्रममा जोडिएर विश्लेषक सहजकर्ताको भूमिका निर्वाह गरिदिनु हुने आदरणीय गुरु पण्डित ज्योतिषी तोयनाथ सुवेदीलाई हार्दिक धन्यवाद भन्दै आजको कार्यक्रम चाहिँ यहीँ समाप्त भएको म घोषणा गर्दछु। हवस् त, नमस्कार, धन्यवाद।
हवस्, नमस्कार, शुभरात्रि। सबैको जय होस्, मङ्गल होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।